नमस्ते मित्रहरू, स्वागत छ यहाँहरूलाई भ्लग नेपालमा। म सन्तोष भट्टराई यहाँहरूको साथमा छु। आज म यहाँहरूलाई यो सातदोबाटो चोकबाट कोटेश्वर चोकसम्मको यात्रा गराउँदैछु र यो यात्रा किन गराएको भने चाहिँ बहुत पीडा छ नाइट बसहरूलाई। यो क्षेत्रमा गुड्ने नाइट बसहरूलाई चाहिँ यात्रुहरू ओह्राल्नको निम्ति बहुत पीडा छ। हुन त बस पार्क नै छैन भन्दा पनि हुन्छ है। अब कलङ्कीबाट छुटेका बसहरू त नयाँ बस पार्क हुँदै जान्छन्, तर अब यो पूर्वबाट आएका यी ठुला बसहरू अहिले मेरो दाहिने साइडमा देखिरहनु भएको छ, बनेपासम्म पुग्ने यो बस हो। यी यस्ता बसहरूले चाहिँ बिहानी पख काठमाडौँ इन्ट्री गरिसकेपछि यात्रुहरूलाई सडकको यो पेटीको साइडमै ओह्रालिदिएर हिँड्दछन्। अनि सडक यात्रुहरू आफ्नो घरबाट काठमाडौँ आउँदाखेरि दुई चार पैसा बचोस् भनेर कोसेली पनि ल्याएका हुन्छन्। त्यो पोका पन्तरा बोकेर चाहिँ बिचरा पेटीमा उभिनुपर्ने बाध्य छ। यो किन मैले भनेको भने यो हाइवे मात्रै बनाउने होइन रहेछ के, ठाउँ ठाउँमा अलिकति खुला ठाउँहरूमा चाहिँ बसलाई रोक्नका लागि स्पेस बनाइदिए हुन्थ्यो नि। ऊ हेर्नुहोस् त, सडकको दायाँ बायाँ त यो हरियाली छ नि त, दुईवटा बस मात्रै रोक्न मिल्ने गरेर यो हरियाली काटेर बसलाई भित्र पठाएर यात्रु ओह्राल्ने स्ट्रक्चर बनाइदिए हुन्थ्यो नि। किन बनाउँथे, त्यसमा नाफा छैन नि त, के कसो। अब यो सडक को ओभरहेड ब्रिज बनाउँदाखेरि यहाँ यो कुराहरूको ध्यान पुऱ्याएको भए हुन्थ्यो। हामी ग्वार्खु आइपुगेका छौँ यतिखेर। यहाँ हेर्नुहोस् त, ऊ यहीँ पनि यी धोक्रो बोकेर बसिरहनु भएको छ। बसले ओह्रालिदियो, के गर्नु? छोराछोरीहरू लिन आएका छैनन् होला, बाबुबाजेहरू आमाहरू पनि नेपाल आएपछि छोरछोरीलाई लिन जाने, एयरपोर्ट जाने बाटो यही नै हो। यो बस हेर्नुहोस् त कति नालायक। मैले यहाँ क्यामेरा झुन्डाएको देखेर यो ओभरहेड ब्रिजको स्टार्टिङ पोइन्टमा रोकिसकेको थियो, धन्न मेरो क्यामेरा देखेर फेरि अगाडि बढ्यो। ल हेर्नुहोस्, यसरी ओभरहेड ब्रिजको स्टार्टिङ पोइन्ट र एन्डिङ पोइन्टमा सवारी साधनहरू रोकेर मान्छेहरू ओह्राल्ने उकाल्ने गर्नै पाइँदैन। तर त्यो नियम कसले फलो गर्ने? बस ड्राइभरहरूलाई भनेर मात्रै पनि हुँदैन, कहाँ रोक्ने त भन्छन्, त्यो पनि जायज हो। सरकारले, नगरपालिकाले, स्थानीय सरकारले यो कुरालाई चाहिँ मनन गरोस्। आफ्नो एरियाबाट बाइपास हुने बस पार्क होइन के, बस स्टपको कुरो गर्दैछु मैले। त्यो बस स्टप बनाइदियोस् र बस स्टपमै ओह्रालोस् बसले पनि, अनि पो कारवाही गर्नु त। यो ग्वार्खुको ओभरहेड ब्रिज हो, हामी क्रस गरेर ओर्लिँदैछौँ। अब यो बसले अघि नओह्रालेको यात्रुलाई यो सकिने बित्तिकै रोकेर ओह्राले आउनुपर्छ। हेर्नुहोस्, अब बिहानी पख घाम उदाउँदो छ, पूर्वपट्टि लालीमा देख्न सकिन्छ उदाउन लागेको घामको। रोयल तुलिप 5 स्टार होटल हो दाहिनेपट्टि साइडमा। गुण सिनेमा हल थियो नि पहिलाको, हो त गुण सिनेमा हलमा गुण सिनेमा भत्काएर त्यहाँ अहिले यो रोयल तुलिप होटल बनाएको छ। ल हेर्नुहोस्, रोक्यो बस अनि ओह्राल्न थाल्यो यात्रुलाई। यो ओभरहेड ब्रिजबाट ओर्लिँदाखेरि गाडी यदि ओभर स्पिड भएर ब्रेक लाउन सकेन भने यो बसको पछाडि आएर ठोक्यो कि ठोकिएन त? अझ यो बस यहाँ रोकेर सडकको किनारामा रोकिदिन्थ्यो हुन्थ्यो नि, एक्सट्रिम लेफ्टपट्टि लिएर आएर। हेर्नुहोस् त कति डिस्टेन्स छ, मतलबै छैन न चालकलाई, न स्थानीय सरकारलाई, न बसको साउजीलाई। यहाँ घटना दुर्घटना केही घटिहाल्यो भने त्यसको जवाफदेही जिम्मेवारी कसले लिने? सरकारले, नगरपालिकाले, स्थानीय सरकारले वा यो बसको साउजीले? बिमा गरेको छ भन्दैमा जहाँ पाए त्यहाँ यसरी रोक्न मिल्छ त? तपाईँले कमेन्टमा लेख्न नभुल्नुहोला। स्वदेश अनि विदेशमा रहनुभएका जो जहाँ जसरी हेर्नुभएको छ आफ्नो मनमा लागेका कुराहरू लेख्न नभुल्नुहोला। ओह्रालिदियो, अब बसले त आफ्नो ड्युटी पुरा गरिहाल्यो, अब त्यो ओर्लेका यात्रुलाई त्यहाँ आएर लिएर जाने, अर्को ठाउँमा डेस्टिनेसनमा लिएर जाने बस, पठाउ वा अरू कुनै सवारी साधन कुर्नलाई हम्मे हम्मे पर्छ। कतिजनाले त मोबाइल चलाउन जाने आउँदैनन्। अब यो छ अवस्था सातो बाटोबाट कोटेश्वरसम्म आइपुग्दा। हामी यो बाटो चौडा भयो भनेर खुसी भएका छैनौँ, किनभने बाटो चौडा हुँदा त्यो बाटो चौडा बाटोबाट चाहिँ क्रसिङ गर्ने मान्छेहरूले चाहिँ ओभरहेड यो जुन ब्रिज बनेको छ त्यो प्रयोग गर्नुहुन्न, फुत्तै दौडिदिनुहुन्छ। चाहे त्यो कलेजका विद्यार्थीहरू हुन्, चाहे ती वृद्ध, युवा, युवती, महिला, पुरुष जोसुकै हुन्, ती मान्छेहरू दौडेर बाटो क्रस गर्दाखेरि चाहिँ यो सडक प्रयोग गरेर गुड्ने दुई पाङ्ग्रे, तीन पाङ्ग्रे, चार पाङ्ग्रे वा ठुला खालका जुनसुकै सवारी साधन सवारी चालकलाई पनि पीडा चाहिँ छ। बालकुमारी चोक कटेर अब हामी काठमाडौँतर्फ लाग्दैछौँ। अझ रमाइलो छ फेरि। अब काठमाडौँतर्फ कट्ने बित्तिकै पुलको मुखैमा बस पार्क बनाइएको छ, बस स्ट्यान्ड बनाइएको छ भनौँ, बस पार्क नभनौँ, बस स्ट्यान्ड बनाइएको छ। हेर्नुहोला, अब हामी काठमाडौँतर्फ लागेका छौँ र यो पुल कटेर लेफ्ट ह्यान्ड साइडमा यो जेब्रा क्रसिङ पछि लगत्तै यो बस स्ट्यान्ड हो र यहाँ देख्नुभयो, यिनले हेर्नुहोस्, यहाँ बसले छोडेर गइसकेको छ, टनाटन मान्छेहरू हुनुहुन्छ। अब बसले प्यासेन्जर नओह्रालेर के गरौँ त भन्ने प्रश्न पनि आउँछ। यसरी अघि मैले भने नि, गाउँबाट कोसेली लिएर आउनेहरूको धोक्रा अनि झोला सडकमै छोडेर गएको हुन्छ। यो याङ्गो अनि त्यसपछि पठाओका ट्याक्सीहरू मोलमलाई गरेर बसेका हुन्छन्, भेटिन्छन्। ट्याक्सीवालाहरूले एक लेन फुल जाम गरेर बसेको अगाडि देख्न सक्नुहुन्छ। यो बसले पनि यो उकालोको मुखैमा भनौँ, उकालोको एन्डिङ भनौँ, यतिखेर चाहिँ बिहानी पख हो, नाइट बसहरू काठमाडौँ पस्ने समय हो यो चाहिँ। तपाईँहरूले दाहिनेपट्टि साइडमा देख्न सक्नुहुन्छ आगो लगाइएको भाटभटेनी। जेनजी आन्दोलनमा सो भाटभटेनी पूर्ण रूपमा ध्वस्त बनाइएको थियो, जीर्णोद्धार र पुनर्निर्माण भइरहेको छ। अगाडि बढौँ। यी मलमलाई गरिरहेका ट्याक्सीवालाहरू छन् यहाँ। आगामी दिनमा स्थानीय सरकारले यो कुरोमा ध्यान पुऱ्याओस्। अघि बसका कुरा गर्दथ्यौँ, यहाँ त पसले साउजीले आफ्नो ठुलो ट्रकबाट सामान अनलोड सानो गाडीमा गर्दै हुनुहुन्छ, अझ सडकमै राखेर। न कुनै ट्राफिकको परवाह, न कुनै ट्राफिक रुल्सको फलो, केही मतलबै छैन। भारतबाट आएको यो ठुलो ट्रकले सानो ट्रकमा अनलोड गर्ने यही सडक प्रयोग गरेको छ। सडक त बन्यो, तर के का लागि बन्यो अझसम्म हामीले बुझ्न सकेका छैनौँ। सबै यात्रुहरू बसबाट ओर्लेर आफन्त अनि त्यसै गरी गाडीको पर्खाइमा रहनु भएको छ। यो बस, अर्को बस, लहरै बसहरूले यात्रुहरूलाई सडकमा ओह्रालिरहेको देख्न सकिन्छ। अनि यो तपाईँहरूलाई के जानकारी गराउँछौँ भन्दाखेरि प्रायः जसोहरू बाहिर विदेश जाने, म्यान पावरबाट विदेश जानेहरू चाहिँ नाइट बस चढेर आउने अनि बेलुकाको बस भेट्नका निम्ति यो नाइट बसमा आउने र ब्रिफकेसहरू लिएर एयरपोर्ट जाने बढी हुन्छन् है। त्यो पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु। औसतको कुरा गर्ने हो भने अघि नाइट बसको कुरा गरेँ, अब छोटो दूरीको पूर्व जाने बिपी राजमार्ग मार्फत पूर्व जाने गाडीहरूको त कुरै छोडौँ झन्। कोटेश्वरको यो स्थान जुन नेपाल चाइना मैत्री ओभरहेड क्रसिङ ब्रिज छ, त्यो ब्रिज मुनि चाहिँ कोटेश्वरबाट पूर्व जाने, अझ भनौँ बिपी राजमार्ग प्रयोग गरेर जाने इभी गाडी, माइक्रो भ्यान, जीपहरूको चाहिँ बिहानी पख चाहिँ यो बस पार्क बनाइदिएको हुन्छ, बस स्ट्यान्ड, बस अड्डा बनाएको हुन्छ। यसरी सडकबाट नै यात्रुहरू उकाल्ने अनि सडकबाट नै यात्रुहरू लिएर हिँड्ने पनि समूह हुन्छ। यहाँले देख्न सक्नुहुन्छ यो भ्यानहरू को चढे के चढे, दुर्घटना भइहाल्यो भने रेकर्ड के होला, कहाँबाट को चढे भन्ने कुरो पनि यकिनका साथ भन्न नसकिने अवस्था पनि आउन सक्छ। त्यो कारणले गर्दा ठिकै छ, कोटेश्वरबाटै चले पनि कोटेश्वरमा भएको खुला ठाउँमा चाहिँ सरकारले चाहिँ वा स्थानीय सरकारले बस पार्क बनाओस्, इन्ट्री फिस लियोस् र यात्रुहरूको रेकर्ड बनाओस् आगामी दिनमा भन्दै आजलाई भने चाहिँ म यो यात्राबाट बिदा चाहन्छु। मेरा कुराहरू यहाँलाई कस्तो लाग्यो लेख्न नभुल्नुहोला। कि सडकमा यसरी जहाँ पाए त्यहीँ यात्रुलाई ओराल्ने र उकाल्ने गर्न पाइन्छ त? तपाईँको मनमा लागेको कुरा कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आजको यो भ्लगबाट म सन्तोष भट्टराई बिदा दिनुहोस्। हरेक पल हरेक क्षण तपाईँको शुभ बितोस्। नमस्ते, शुभ पल।